पूर्व राजा ज्ञानेन्द्र शाहले पोखरा महानगरपालिका वडा नम्बर 10 वीरेन्द्र चोकमा पुनर्निर्माण गरिएको राजा वीरेन्द्र शाहको शालिक अनावरण गरेका छन्। 2080 पुस 9 गते पुनर्निर्माण गरिएको वीरेन्द्रको शालिक पूर्व राजा ज्ञानेन्द्रले आज अनावरण गरेका हुन्।
स्वर्गीय राजा वीरेन्द्रको शालिक अनावरण गर्ने क्रममा हुनुहुन्छ। कार्यक्रम सञ्चालित भइसकेको छ।
शालिक अनावरणको लागि पूर्व राजा वीरेन्द्र चोक जाने क्रममा राजावादी समर्थक र शुभेच्छुकहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। दिउँसो 3 बजेपछि पूर्व राजा शाहले पैदल यात्रासहित शालिक अनावरणको लागि पुग्दा समर्थकहरूले नाराबाजी सहित स्वागत गरेका थिए।
ज्ञानेन्द्रद्वारा स्वर्गीय राजा वीरेन्द्र।
सडकमा लामबद्ध समर्थकहरूले हिन्दू राज्य र राजतन्त्र आवश्यक रहेको बताए। पूर्व राजाले करिब 1 घण्टा पैदल यात्रा गरेर स्थानीयसँग फूलगुच्छा लिनुका साथै कुराकानी समेत गरेका थिए। पुनर्निर्माण गरिएको शालिक 8 फिट अग्लो ढलोट छ। शालिक निर्माणका लागि करिब 25 लाख रुपैयाँ खर्च लागेको थियो। यसअघि निर्मित शालिक माओवादी कार्यकर्ताले तोडफोड गरेर फालेका थिए। वीरेन्द्रको शालिक बनेदेखि नै सो चोकको नाम वीरेन्द्र चोक राखिएको छ। माघ 27 गतेदेखि पोखरामा रहेका शाह बुधबार बागलुङ पुगेका थिए। बागलुङमा उनले बागलुङ कालिका भगवती मन्दिरको दर्शन र नागरिकको स्वागत ग्रहण र केही नागरिकसँग भलाकुसारी गरेका थिए।
दर्शकवृन्द, भिड देख्न सकिन्छ।
त्यसअघि उनी फागुन 19 गते सोमबार बिन्दवासिनी मन्दिरको दर्शन गरेका थिए। पोखराको गणेश टोलदेखि नै यात्रा गरेका शाहलाई सयौं स्थानीयले स्वागत गरेका थिए। यसअघि उनी स्याङ्जा पुगेर शाहवंशीय कुल मन्दिर आलमदेवीमा पूजा गरेका थिए। यसबीचमा उनले पोखराको प्रसिद्ध केदारेश्वर महादेव मणि मन्दिर दर्शन गरेका थिए भने ताल बाराहीको महाआरतीमा सहभागी भएका थिए। पूर्व राजा शुक्रबार काठमाडौँ फर्कने कार्यक्रम रहेको छ।